सबैभन्दा पहिला चाहिँ मैले के महसुस गर्छु भन्दाखेरि यो देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु म, हैन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु, थुप्रोचोटि हाँसेको पनि छु। रोए यो देशसँग, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्महोस् भन्ने गीत गाउने मान्छे, यो देशको सबैभन्दा सानो मान्छे, म आफूलाई त्यो सम्झन्छु। तर यो देशमा कसैले पनि मलाई नहेपोस् भन्ने मान्छे पनि हुँ म फेरि यति नै खेर। त्यस्तो खालको एउटा बेसिक बुझाइ राख्ने मान्छे हुँ म। पहिला त मैले मेरो कुरा तपाईँहरूलाई सुनाउनुभन्दा पहिला म कस्तो मान्छे हुँ भन्ने अलिकति परिचय जस्तो दिनुपर्छ कि भनेर मैले यो भनेको। र त्यो खालको एउटा साधारण मान्छे, कतिले भन्छन् तँलाई अब हामी धुलोमा मिलाउँछौँ, माटोमा मिलाउँछौँ भन्नुहुन्छ। म आफै माटो हुँ, मलाई कहाँ मिलाउने? म आफै माटो हुँ, म आफै धुलोमा छु। म आफूलाई कहिल्यै पनि कुनै माथिल्लो मुकाममा पुगेँ, माथिल्लो तहमा पुगेँ भनेर मैले फिलै गरेको छैन। धरान उपमहानगरपालिकाको मेयरको पदमा म निर्वाचित भएँ। धेरै मान्छेले अपमान गर्थे। पहिलोचोटि उठ्दाखेरि 422 मात्रै भोट लिएको, दोस्रोचोटि उठ्दाखेरि 20,000 प्लसमा मैले भोट लिएर मैले जितेँ। त्यति मत लिएर जितेँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। मलाई कहिल्यै म मेयर भएँ जस्तो मलाई लागेन। बडीगार्ड आउँथ्यो सुरु सुरुमा है, पर जानु है पर जानु, बरु बाख्रा उता हेर्नु कता हेर्नु, मेरो छेउमा नआउनु भन्थे। पछि पछि त प्रहरीले पनि पछ्याउनु छोड्यो है, यो यस्तै रहेछ भनेर छोडिदियो। कहिले पनि म मेयर भएँ भन्ने मलाई फिल भएन। म एउटा साधारण अभियन्ता हुँ। न्यायको पक्षमा म बोल्नुपर्छ है, सामाजिक न्यायको पक्षमा बोल्नुपर्छ, आफ्नो देशको पक्षमा बोल्नुपर्छ भन्ने चेतना ममा थियो। म जे पनि काम गर्थेँ, नाला सफा गरेको देख्दा छक्कै पर्यो मान्छे। यो जमानामा धरान उपमहानगरपालिका जस्तो आधुनिक सहरको आधुनिक उपमहानगरपालिकाको मेयरले नाला सफा गर्यो, छक्क पर्थ्यो मान्छे है। मैले हरेक खालका श्रमहरू गरेँ, दुःखले गरेँ या सुखले गरेँ, होइन, उद्देश्य राखेर गरेँ या त्यतिकै राखेँ, त्यो समीक्षा इतिहासले गर्ला। त्यसो गर्दाखेरि मलाई अनेक परीको अपमानहरू आए। पाखे, ढुङ्गे, जङ्गली, बौला, पागल, दिमाग नभएको, यी सारा तपाईँको छैन के अरे उपमाहरूलाई मैले सहर्ष स्वीकार गरेको छु। हो, म पाखे नै हो, किनभने मेरो पाखामा फलफुलको बिरुवा रोपिएको छैन, बिरुवा रोपिएको छैन, म पाखामा वृक्षारोपण गर्छु है। हो, म जङ्गली नै हुँ होइन, किनभने मेरो जङ्गलमा डढेलो लागेको छ, त्यो डढेलो निभाउनु पर्छ नि मैले। हो, म ढुङ्गे नै हुँ त, म ढुङ्गा बोक्छु, किनभने मैले सेवा गर्नुपर्ने भनेर जसको मत लिएर आएँ ती जनताको घरमा पानी आएको छैन, त्यो पानीको ट्याङ्की बनाउनुलाई मै अगाडि बढ्नुपर्छ भन्ने मेरो चेतना होइन। यी सारा उपमाहरूलाई मैले चाहिँ तपाईँको होइन सहर्ष स्वीकार गरेको छु। आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनु।